के भएर बिग्रेको अपरेसन चाहिँ?
यो मेरो खोकी लागेर टाँका चुट्टिएर अनि खोकीले गर्दाखेरि यो टाँका दुई फ्याक भयो, दुई फ्याक यो सबै पानीहरू यो भित्र पस्छ, यस्तोमा मासुमा लाग्छ, मासु पोल्छ, सबै भत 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 पोल्छ, अनि चिलाउँछ, पुरै सबै चिलाउँछ। अनि साह्रो पर्छ, रातभरि सुत्नु पाइँदैन, सबै पानी बगेर यसको पानीले यस्तो पानीले सबै यो घाउ छालालाई घाउ बनाउँछ। यति यति भएपछि फ्यालिदिइहाल्यो, फेरि अर्को लगायो, फेरि 2 घन्टा भएपछि फेरि यति यति हुन्छ, फेरि फ्याल्यो, फेरि लगायो। अनि 1-2 घन्टामा यो ड्रेसिङै फेर्नुपर्छ, 3 घन्टा जस्तो। यो ड्रेसिङ फेरेन भने सबै चिलाउन थाल्छ अनि पोल्न थाल्छ। कोही छैन अहिले त। अब त यो रुवा किन्ने पनि पैसा छैन, हिजो अस्तिसम्म त थियो त्यो पनि। यसो दुःख हेरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा चाहन्छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म यो धरान 9 को पुतली लाइनबाट एउटा यस्तो भिडियो राख्दैछु जुन भिडियो देखेपछि तपाईहरुको साँच्चीकै मन रुनेछ। यो दुःखको बेलामा यो लकडाउन साथै यो कोरोना यो त्रास आफ्नो ठाउँमा हुँदा हुँदै पनि मान्छेलाई यस्तो रोगले सताइराखेको हुन्छ जुन रोग उपचार गराउनलाई उहाँहरूसँग पैसा पनि हुँदैन, इभन बिहान बेलुका छाक टार्नलाई पनि एकदमै गाह्रो परिरहेको अवस्था छ। यो भन्दा दुःखको कुरा के होला र? आज म यो पीडित परिवारसँग जोडिँदैछु जो पीडित परिवार चाहिँ धेरै लामो समय अगाडिदेखि उहाँको आन्द्रा बाहिर निस्केको छ र उहाँले दिशा पनि यहाँ पेटबाटै बाहिरैबाट चाहिँ गरिराख्नु भएको अवस्था छ। यो चाहिँ उपचार खर्च नहुँदाखेरि बाध्यतावश त्यो अवस्थामा गुज्रेर उहाँ बस्नु परेको अवस्था छ। यो इन्फर्मेसन पाइसकिसकेपछि हामी उहाँको घरमै आएको छौँ र उहाँसँगै हामी जोडिँदैछौँ। के छ वास्तविकता र के के भएको थियो तपाईँहरू माझमा राख्दैछु। तपाईँले यो भिडियोलाई फलो गर्नुहोला, साथै कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब हामी भित्र जाँदैछौँ। नमस्ते दाई, हजुरको शुभ नाम?
नमस्ते, सीताराम विक,
सीताराम। कति वर्ष पुग्नुभयो?
50 वर्ष।
अनि के भएको यो त बाहिरैबाट तपाईँले त दिशा गरिराख्नु भएको छ नि त,
यो आन्द्रा बाहिर निक्लेर अपरेसन बिग्रेर,
अपरेसन बिग्रेर? के भएर बिग्रेको अपरेसन चाहिँ?
यो मेरो खोकी लागेर टाँका चुट्टिएर अनि खोकीले गर्दाखेरि यो टाँका दुई फ्याक भयो, दुई फ्याक हुँदाखेरि त्यहाँबाट भित्रको टाँका सिलाइ भयो, बाहिरको पनि सिलाइ भयो, तर यो आन्द्रालाई चाहिँ सिलाउनु मिलेन। डक्टरले चाहिँ 4 महिनापछि म यो सिलाइदिन्छु भनेर भन्नु, त्यतिखेर लकडाउन पऱ्यो, अब बन्द भइदियो, त्यसैमा हुन पाएन। अब अहिले अस्ति बिहिबार गएको, अब अर्को बिहिबार बोलाइरहेछ। अब आफूसँग स्थिति छैन, जहान पनि अब पैसाको छ, अब थुप्रो पैसा खर्च त भइसक्यो, अब अहिले नभएकोले गर्दाखेरि अलि अप्ठ्यारो परिरहेछ मलाई।
कति भयो यस्तो भएको तपाईँलाई?
यो 7 महिना भयो।
7 महिना भयो।
हजुर, 7 महिना।
पहिला चाहिँ नर्मली खोकी लागेर हस्पिटल जानुभएको थियो।
हजुर, खोकी एक दिन मात्रै खोकी लागेर म हस्पिटल गएको, एकै दिनमा डक्टरले अपरेसन गरिदिइहाल्नु।
पेट दुखेर।
अनि अपरेसन गर्दाखेरि चाहिँ
सब 7 दिनसम्म यो अपरेसन राम्रै थियो, टाँका छँदैछ, राम्रै थियो, एकदम राम्रै भएको थियो। अनि
के भएको भनेर खोकी लाग्दा चाहिँ किन अपरेसन गर्नुपर्ने चाहिँ के भन्नुभयो खोकी?
खोकी होइन, पेट चाहिँ दुख्यो।
खोटी होइन, त्यो पेटको भित्र त्यो एक दिन मात्रै पेट दुखेर क्याम्प गएको, पेट एकदम साह्रै दुखेर चाहिँ क्याम्प जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ आन्द्रामा हावा पसेको, हावा निक्लिन्छ आन्द्राबाट, तपाईँलाई तुरुन्तै अपरेसन गरिदिनुपर्छ, नत्र भने अप्ठ्यारो हुन्छ भनेर डक्टरले भन्नुभयो। अनि मैले भने मलाई खोकी पनि लागिरहेछ डक्टर, अलि अप्ठ्यारो होला मलाई, त्यसरी नगरिदिनु नि भन्दाखेरि हुन्छ हामी दबाई दिन्छौँ, तपाईँलाई केही हुँदैन भन्नु। नभन्दै डक्टरले चाहिँ गर्दाखेरि चाहिँ एक हप्तासम्म तपाईँको एकदम राम्रै थियो, केही भएन, टाँका सिलाइ राम्रै भइरहेको थियो, जोडिँदै थियो। एक हप्तापछि चाहिँ मेरो खोकी लाग्दाखेरि चाहिँ यो टाँका चुटेर यस्तो यहाँसम्म आइपुगेको थियो, यहाँसम्म आयो, यहाँसम्म माथि, यहाँसम्म अनि तलसम्म, अनि अहिले पुरिँदै पुरिँदै गरेर अलि यो भइरहेछ। तर यो आन्द्रा चाहिँ बाहिरको बाहिरै छ। अब यो आन्द्राभित्र हालेर फेरि अपरेसन गरेर फेरि भित्र हालेर सिलाइ गर्नुपर्ने
अनि यो गर्नुन्जेलसम्म चाहिँ तपाईँहरूको अहिलेसम्म कति खर्च भइसक्यो?
अब भयो, 6-7 लाख जस्तो भइसक्यो।
6-7 लाख भइसकिसक्यो।
हजुर हजुर।
अब कति चाहिन्छ भनेर भन्नुभएको छ डाक्टरले?
अब डक्टरले खोइ अब 2-2.5 लाख कति चाहिन्छ नै भनिरहेछ। अब कहिले कुनै के आन्द्रामा के जाति लगाएर चाहिँ त्यसले मात्रै जोड्नुपर्छ, अब चाहिँ त्यो सिलाइ गरेर हुँदैन भनेर कुरो गर्थे। तर त्यो चाहिँ एकदम महँगो पर्छ भनेर डक्टरले भन्नु।
तपाईँले नि यसरी बाहिरै दिशा यसरी गरिराख्दाखेरि कति असहज हुन्छ होला नि हैन?
असर त अप्ठ्यारो त हुन्छ नि। अब यो सबै पानीहरू यो भित्र पस्छ, यस्तोमा मासुमा लाग्छ, मासु पोल्छ, सबै भत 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 पोल्छ, अनि चिलाउँछ, पुरै सबै चिलाउँछ। अनि साह्रो पर्छ, रातभरि सुत्नु पाइँदैन, सबै पानी बगेर यसको पानीले, यस्तो पानीले सबै यो घाउ छालालाई घाउ बनाउँछ, यस्तो बिजोग हुन्छ।
गन्ध पनि आउँछ होला हैन?
गन्ध चाहिँ आउँदैन, अब गन्ध चाहिँ त्यति साह्रो चाहिँ म थाहा पाइनँ गन्ध चाहिँ, तर आउनु त आएको पनि थाहा पाउँछु, यो बगिराखेको पनि थाहा पाउँछु, तर त्यो यसको पानीले चाहिँ भित्र चाहिँ एकदम साह्रो पार्छ।
कति मतलब यो कति टाइममा फ्याल्नुपर्छ?
यो अब यति भएपछि फ्यालिहाल्नु। अब यो दिनभरिमा पनि भनौँ 2 घन्टा जतिमा यति भइहाल्छ, यति यति भएपछि फ्यालिदिइहाल्यो, फेरि अर्को लगायो, फेरि 2 घन्टा भएपछि फेरि यति यति हुन्छ, फेरि फ्याल्यो, फेरि लगायो अर्को। अनि 1-2 घन्टामा यो ड्रेसिङै फेर्नुपर्छ, 3 घन्टा जस्तो। यो ड्रेसिङ फेरेन भने सबै चिलाउन थाल्छ अनि पोल्न थाल्छ।
ओहो।
यो सबै फेरिहाल्नुपर्छ, अर्को नयाँ लाउनुपर्छ, नत्र भने हुँदै हुँदैन, चिलाएर मर्नै हुन्छ।
अनि जस्तो अब तपाईँको घरमा हैन कमाउने चाहिँ को छ?
कमाउने त कोही छैन नि, मै नै हो अब कमाउने।
तपाईँ नै हुनुहुन्थ्यो। के गर्नुहुन्थ्यो तपाईँ?
म ग्रिलमा काम गर्थेँ, ग्रिल
यो बिरामी भएपछि गर्न पाउनु भएन नि त हैन?
छैन अहिले, छैन, 7 महिना भयो, अब कामै गर्नु पाएको छैन, बिरामीहरूले कसरी गर्नु। अब यो यस्तो अवस्थामा काम गर्नु नि मिलेन, अलि अप्ठ्यारो परेर। अनि
अनि कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो दुईवटा छोरी छ, एउटा छोरा छ, अनि बुहारी, अनि यता छोरा बुहारी बस्छन्।
अनि तपाईँले कमाउनु छोडिसकेपछि त अब घरमा पनि त खर्चहरू छैन होला, कसरी म्यानेज गरिराख्नु भएको छ?
अब यताउता अब छोरीहरूले दिन्छन्, लु बुवा यति चलाउनु, लु खाँदै गरौँ भनेर, अब यसै छोरीहरूले हेरिदिन्छ।
किनभने लकडाउन पनि छ एक त।
अब बुढी अब यसरी लु खाँदै गर्नु, अब लकडाउन छ, अब त्यसै त हो, अब जसोतसो त टार्नै पऱ्यो, अब लकडाउन हो नि त, त्यसरी नै टार्दै आएको छु म चाहिँ अहिलेसम्म चाहिँ।
छोरी छोरा बुढी।
अब यो अपरेसन गर्नुलाई चाहिँ मेन पैसा नभएर चाहिँ अलि अप्ठ्यारो परेर चाहिँ यो प्रचार गरिदिनु खोजेको खास
अपरेसन गराउने चाहिँ पैसा छैन तपाईँहरूसँग?
पैसा छैन।
2-2.5 लाख चाहिन्छ भनेर भनेको छ।
हजुर, अब त्यो त छैन, अहिले त 1 रुपियाँ छैन, सबै पैसा यो रुवा किनेर दबाई गरेर त्यो खर्च सबै भएर सबै सिद्धिसक्यो, 1 रुपियाँ छैन अहिले त।
छ अहिले कति छ तपाईँसँग ठ्याक्क अहिले पकेटमा पैसा चाहिँ? 1 रुपियाँ पनि छैन।
अब त यो रुवा किन्ने पनि पैसा छैन, हिजो अस्तिसम्म त थियो त्यो पनि, अब यो पनि किन्ने छैन। अब यो 3 दिन 3 दिनमा किनिराख्नुपर्छ, अब 3 दिनमा सकिन्छ, फेरि आधी किलो ल्यायो 3 दिनमा सकिन्छ, अनि सके गर्छ। यो फेरि अब काम लाग्दैन, यति कालेर फ्याल्नुपर्छ, फेरि अर्को बनाएर लाउनुपर्छ, फेरि यो फ्याल्नुपर्छ, फेरि अर्को बनाएर लाउनु गर्दाखेरि बिजोग त बिजोग छ नि, अब के गर्नु, स्थिति नै खतम भइसक्यो, अब के मेरो
विकल्प छैन है तपाईँहरूको?
छैन, कतैबाट पनि
अरू लाइक जग्गा जमिनहरू इन्कम सोर्सहरू केही छ?
छैन, छैन, केही पनि छैन, यही नै हो सुकुम्बासी।
कति भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको?
हामी 45 सालदेखि बसेको।
45 सालदेखि बस्नुभएको। ओके, अहिले ठ्याक्क तपाईँहरूलाई जस्तो खाने चामल दाल तरकारी त्यस्तोहरू चाहिँ छ कि नै?
अन्त हिजो कि अस्ति डेभिड सरले ल्याइदिनु भएको छ चामल र दाल तेल चाहिँ। अब तरकारी सरकारी चाहिँ छैन, अब तरकारीहरू त अब कहाँबाट ल्याउनु, अब त्यो त अप्ठ्यारै हुन्छ। अब बजारमा पनि महँगै छ त्यस्तो, अब तरकारीहरूको पनि किनेर सकिँदैन। अब त्यही दाल तेल अब भए दाल भात मात्रै खायो, नभए अब भएछ
भोकै पनि बस्नु पर्यो तपाईँ लकडाउनभरिमा?
पऱ्यो नि, कोही बेला त पर्छ नि, अब नभएपछि पऱ्यो नि, अब लकडाउन बन्द हुन्छ, कतै हुँदैन, अनि के चाहिँ अब पैसा पनि हुँदैन, अनि कहिलेकाहीँ त भोको पनि बस्नु पऱ्यो नि, अब यस्तो
हिजो नल्याइदिएको भए तपाईँ आज भोकै हुनुहुन्थ्यो।
भोकै हुन्थ्यो। अब भोको त के हुन्थ्यो, अब यसो वल्लो घर पल्लो घर मागेर पनि खाइन्छ नि, खानु त एक दुई छाक त माग्नु त सकिन्छ नि खानुको लागि त। त्यही अब यसो दाल साल हुँदैन, नुन भात भए पनि खानु त खाइहालिन्छ, अब भुँडी त भरि नै हालिन्छ जसरी पनि, यताउता मागेर पनि चलाइन्छ, चलाउनु चाहिँ। तर त्यो हिजो चाहिँ ल्याइदिनु भयो। अब ग्यास पनि कुरो गरेँ, ग्यास चाहिँ अब ल्याइदिनु भएन, अब ग्यास पनि सिद्धिरहेको थियो, त्यही भएर दाउरामा चलाउँछ। अब यसको धुवाले असर पार्छ भनेर, मलाई असर पार्छ भनेर ग्यासको पनि कुरो गरेको थिएँ मैले, गर्नु त अब खै ल्याइदिनु भएको छैन।
ल्याइदिने कुरा थियो।
ल्याइदिन्छु त भन्नुहुन्थ्यो अरे, खोइ अब अहिलेसम्म त ल्याउनु भएको छैन।
ल्याइदिन्छु भनिराख्नु भएको थियो। यहाँ अर्को धरानको दाइ पनि आउनुभएको थियो कि उहाँले पनि भन्दै हुन्थ्यो ल्याइदिन्छु भनेर।
त्यो धुवाले चाहिँ असर गर्छ, त्यो नबाल्नु, दाउरा नबाल्नु भनेर भनेको छ।
अब धुवाँ त अब यहाँ नाकाबाट भित्र पस्छ नि त, यो त्यस्तो दाउराको धुवाँ त कडा हुन्छ, अनि यसले गर्दाखेरि भित्र असर पार्छ होला भनेर चाहिँ अलिक डर लाग्छ।
ए ओके।
यस्तो अब धुवाँले अलि असर पार्छ कि भन्ने। धेरै अब थोरै भएको भए चाहिँ केही हुँदैन थियो। अब यो 7-7 महिना भइसक्यो, 1-2 महिना भयो त केही पनि हुँदैन थियो। अब 7-7 महिना भइसक्यो।
डाक्टरले नबाल्नु भनेको छ?
डाक्टरले त अब उनीहरूले त के भनेको छैन नि, अब उनीहरूलाई त के थाहा, अब घरमा के पकाउँछन् के खान्छन् उनीहरूलाई त थाहा नै हुँदैन नि।
मलाई त थाहा छैन। यसो डाइटहरू खानु, माछा मासुहरू धेरै खानु भन्नुभएको छ डक्टरले चाहिँ।
उनीहरूले त माछा मासु ज्यादा खानु, तागतिलो चिज ज्यादा खानु, जति सक्दो तागत चाहिँ आओस्, छिटै अपरेसन गरिदिन्छु भन्ने कुरो डाक्टरले गर्यो। अब त्यतिखेर लकडाउनमा कहाँबाट ल्याउनु त्यस्तो चिजहरू? अब लकडाउन छ, अब कमाइ छैन, न सामान पाउँछ लकडाउनमा, कसरी चाहिँ खाने? अनि बिजोग पैसा त अब कहिलेकाहीँ हुन्थ्यो, अब यसो यताउता खोजखाज पारेर मागो, फल्नालाई यता दिइराख्नु भन, उता भन, मागो दियो, यसो 200-400 ल्याएर चलाउने गर्थ्यौँ।
सामान पाए पनि तपाईँहरूसँग पैसा थियो त?
त्यसरी नै माग्दै खोज्दै यता सापट्टि
यसो काम हुँदाखेरि अलिअलि दाजुहरू हुनुहुन्छ नि त, काम हुँदा ल्याइदिन्थे।
साथीहरूलाई यसो उयोहरूलाई मलाई दिइराख है मेरो यस्तो छ भन, अनि यसो 200-400 दिन्थे, अब काम चलाउँथ्यौँ। त्यसो गर्दै गर्दै अब अहिलेसम्म चाहिँ आइरहेको छु। अब त्यो अब बिहिबारसम्म चाहिँ मेरो अपरेसन गरिदिने भएछ, त्यही पैसाको स्थिति हो भएर चाहिँ अब गाह्रो भइरहेछ।
गाह्रो भइरहेको।
खासमा चाहिँ अस्ति बिहिबारै जानुभएको थियो, बोलाउनु भएको थियो डक्टरले, अनि भर्ना आउनु भन्नुभएको थियो क्या।
अस्ति नै भर्ना हुनु र भनेको थियो, आफूसँग छैन केही पनि, कसरी भर्ना हुनु?
तर अब पैसा नभएको कारणले आउनु न अब यताउता गरेर अनि जानु भनेर अनि फेरि
अनि एक हप्ताको टाइम दिनु, म यताउताको खोजखाज पार्नु सक्यो भने सक्यो, अब सकिनँ भने त अब के हुन्छ भन्ने कुरो चाहिँ एक हप्ताको टाइम। अनि छोरीले पनि म उता उता सबै मिडियाहरूलाई पनि भन्छु भनेर भन्नु थाल्यो। अनि त्यसपछि अनि गर्ने।
ओके। जस्तो अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु, मेरो लागि अब उहाँहरूले अलिकति हेरिदिनु पर्यो, अब सहयोग गरिदिनु पर्यो। अब मेरो स्थिति यस्तै भइदियो, नाजुक भएर भएको कारणले गर्दाखेरि दर्शकहरूलाई अब यसो मेरो हेल्प गरिदिनु पर्यो। अब अरू मेरोबाट त उपाय छैन, अब यत्रो मैले खर्च त गरिसकेँ, अब छैन यो चोटिमा। अब धेरै नै दुईचोटि त अपरेसन भइसकेको छ मेरो, यो तेस्रो अपरेसन हो। अब दर्शकहरूले अब मेरो पीडा बुझिदिनु पर्यो। हजुर, तपाईँहरूले अब यो हेरेपछि मलाई यसो दुःख हेरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा चाहन्छु।
हस् हस्।
धन्यवाद।
दर्शकबिन, हामीलाई यो घटनाको बारेमा अथवा यहाँको यस्तो पीडाको बारेमा इन्फर्मेसन दिनुहुने हाम्रो सामाजिक अभियन्ता समाजसेवी हाम्रो सरिन ख्वाङबा तामाङ ज्यू हुनुहुन्छ। उहाँलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ। आज पीडितको ठाउँमा उहाँ आफै आएर चाहिँ एउटा उहाँहरूको गुनासो आफैले सुनेर सकेको सहयोग गरिराख्नु भएको छ र हामीलाई पनि इन्फर्मेसन दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति यो विषयमा अलिकति उहाँसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद लासो फ्याफुल्ला यहाँहरू सबैजनालाई। सर्वप्रथम त मलाई उहाँको विषयमा हिजो चाहिँ दाविद सर, हिजो अस्तिको साँझमा हो के अरे सायद साँझमा चाहिँ दाविद सरले मलाई भन्दा नि मैले त्यहाँ फेसबुक सञ्जालमा देखेँ है, धरानको ग्रुपमा देखेँ। अनि देखिसकेपछि मैले कमेन्टमेन्ट गरेको थिएँ, त्यही अनुसार मैले उहाँलाई फलो गरेँ। दाविद सरलाई फलो गरेपछि उहाँले मलाई सबै कुराहरू पठाइदिनु भयो। उहाँको त्यो फोटो देख्दाखेरि अब मलाई यति गाह्रो भइरहेको थियो कि म चाहिँ त्रसिँदै थियो। अब प्रत्यक्ष अब सामाजिक सञ्जालमा फोटो हेरेर हामीले काम गरिरहेको थियो, प्रत्यक्ष त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै उ लाग्यो होइन। अनि ल ठिकै छ दाबी सर, आज मेरो आन्दोलन छ, म भोलि चाहिँ बिरामीका मलाई पुऱ्याइदिन्छु, म हेर्न चाहन्छु, प्रत्यक्ष बुझेर चाहिँ म केही गर्न सक्छु कि भनेर अपेक्षा लिएर चाहिँ म यहाँ आएँ। उहाँले लिएर आउनुभयो। आएर हेर्दाखेरि अवस्था एकदमै जटिलै छ। अब घर तपाईँले देखिहाल्नुभयो अवस्था, कहीँबाट चाहिँ पैसा आउने र चाहिँ केही बेचेर चाहिँ गरौँला भन्ने उनी छैन कि बाटै छैन उहाँको। त्यो अघि नै उहाँ बिरामीले पनि भनिसक्नु भएको छ, योभन्दा अगाडि चाहिँ पेट दुखेर घोपा क्याम्प गएको मान्छेलाई हावा आन्द्रामा हावा पसेछ भनेर चाहिँ अपरेसन मेजर अपरेसन स्ट्रङ अपरेसन गर्दा रहेछ। अनि त्यसपछि त्यही दौरान खोकी लाग्दा लाग्दै अपरेसन गर्दा रहेछ। मलाई अचम्म लागेर चाहिँ एउटा कुनै पनि अपरेसनको पेसेन्टलाई खोकी लाग्दा लाग्दै चाहिँ कसरी चाहिँ अपरेसन गर्यो कि, त्यो गर्नै हुँदैन। खोकी लाग्ने बेला चाहिँ अपरेसन कहिले गर्नु, यदि डेलिभरी केसमा पनि खोकी लागेको छ भने खोकी लाग्ला भनेर चाहिँ अगाडि नै औषधिहरू चाहिँ पुरै ट्रिटमेन्ट गरेर अनि मात्रै चाहिँ अपरेसन मेजर अपरेसन गर्छ।
भनेपछि हस्पिटलको पनि लापरवाही देखियो नि त यहाँ, होइन?
मलाई त त्यस्तै पो लागिरहेको थियो, किनभने उहाँलाई खोकी लागिरहेको थियो अरे होइन, खोकी लागिरहेको थियो अरे, खोकी लाग्दा लाग्दै यत्रो ठुलो मेजर अपरेसन गर्यो। खोकी लागिसकेपछि त उहाँले त खोक्छ नि त होइन, खोक्दाखेरि उहाँको चाहिँ अब यो काँटो चाहिँ ब्ल्याट्टै गएछ, फ्याट्टै गइसकेपछि त निक्ल्यो नि त बाहिर काँटा होइन, त्यो डोरी लुगा च्यातेपछि त देख्दैन भित्रको कुरा, त्यस्तै भएछ कि। अनि त्यो भएकोले गर्दाखेरि अब अहिले उहाँसँग आर्थिक अब फेरि पुनः अपरेसन गर्नुको लागि 2 लाख 3 लाख लाग्छ भन्ने खालको डक्टरले कुरा गरे अरे, गर्नुभएको छ अरे। त्यसले गर्दाखेरि अब उहाँको बेचेर चाहिँ उपचार गर्ने हैसियत छैन, केही छैन। अनि त्यो देखेर चाहिँ अब मैले त त्यही हो, बारम्बार मैले सबै सहयोगी मनका धनीहरूलाई चाहिँ मैले गुहार मागेको छु र म एकदमै हात जोडेर अनुरोध गर्न चाहन्छु चाहिँ कि के अरे उहाँ भाइको चाहिँ त्यो अपरेसन चाहिँ सक्सेस सफल गराउनको निमित्त यहाँ मार्फत गङ्गा हाम्रो पत्रकार आँगा हुनुहुन्छ, गङ्गा आँगा मार्फत यहाँहरू सम्पूर्ण यहाँको भ्युवर्सहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के अरे यहाँको अमूल्य आर्थिक सहयोग चाहिँ गरिदिनु हुनेछ र यहाँ भाइलाई चाहिँ उपचार गराएर चाहिँ उहाँलाई स्वस्थ बनाउन तपाईँ हामी सक्नेछौँ भनेर मैले एकदमै आशा गरेको छु र मैले फेसबुकबाट पनि अपडेट गरिसकेको छु। र आज संजोगवश आँगा चाहिँ मेरो घरमा आउनुभएको थियो, त्योले गर्दाखेरि चाहिँ यहाँ पनि कभर गरौँ न भन्ने भएकोले गर्दाखेरि चाहिँ कभर गर्न पाइयो, आशा गर्दछु।
हजुर हजुर।
जसरी गङ्गा आँगालाई हरेक अभियानहरूमा चाहिँ यहाँहरूले अमूल्य सहयोग गरेर चाहिँ साथ सहयोग गर्नुभएको छ, त्यसै गरेर चाहिँ उहाँलाई पनि उहाँ भाइलाई पनि यहाँहरूले अमूल्य सहयोग गर्नुहुनेछ र तपाईँ हाम्रो चाहिँ सहयोगले चाहिँ उहाँले फेरि पुनर् लाइफ नर्मल लाइफ जिउन पाउनेछ भनेर मैले ठुलो विश्वास गरेको छु। र जाँदा जाँदै मेरो यहाँ हाम्रो आँगालाई अनि उहाँ आलेलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यति टाढो आइदिनु भयो, मैले आफ्नो कुराहरू पनि राख्न पाएँ, उहाँ बिरामीलाई पनि बिरामीको पनि कुराहरू समस्याहरू पीडाहरू कभर गर्न के अरे सक्नुभयो, यसलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आर्थिक सहयोगको चाहिँ एकदमै अपेक्षा र आशा लिएको चाहिँ मैले पनि उहाँ भाइको लागि, मेरो लागि होइन, उहाँ भाइको उपचारको लागि भनेर चाहिँ भन्न चाहन्छु। धन्यवाद। लसुफाबुल्ला।
हस्, thank you so much.
हजुर।